कुरा गर्ने शैलीमा हैन थोरै भए पनि फरक ल्याउनु पर्ने हुन्छ के। किन त भन्दाखेरि जब मानिसहरू चाहिँ नि कुरा गर्न थाल्छन् नि हैन, त्यसको निचोडको रूपमा के हुन्छ भनेपछि जहिले पनि आफ्ना तर्कहरू एकदम राम्रा हुनुपर्छन्। जब हैन आफूले गर्ने तर्कहरू राम्रा हुन थाल्छन् नि, अनि बिस्तारै लिडरसिपको पनि विकास हुँदै जान्छ के। लिडरसिपमा पहिलो चिज त के हुन्छ भनेपछि सुन्ने र सिक्ने जुन एउटा बानी छ नि, त्यो अत्याधिक रूपमा हुनुपर्छ कि। त्यसले के गर्छ भनेपछि एकदमै हैन फाइदा हैन हुन जान्छ कि। जब एकचोटि नेल्सन मण्डेलालाई सोधियो हैन, आज एउटा सक्सेसको सिक्रेट हजुरले बताइदिनुहोस् भनेर हैन पत्रकारहरूले सोधे। उनले भने कि जब म बुवासँग कुनै मिटिङमा जान्थेँ, त्यहाँ आदिवासीहरू हुन्थे हैन। त्यसपछि जब बुवासँग मैले औँला हैन समाएर जब मिटिङमा जान्थेँ, त्यतिखेर मैले दुईटा कुराहरू सिकेँ। एक त उनीहरू आफ्नो एउटा सर्कल बनाएर बसिरहेका हुन्थे हैन। अर्को कुरो, आदिवासीहरूको जब मिटिङ चल्थ्यो नि, सबैले मिटिङमा आफ्ना आफ्ना कुराहरू राखिसकेपछि मात्रै मेरो बुवाले हैन आफ्नो कुरा राख्नुहुन्थ्यो के हैन। यसबाट के फाइदा हुन्छ भनेपछि सबैको कुरो सुनिसकेपछि हैन सबैका मनमा लागेका कुराहरू थाहा हुने भयो। त्यसपछि सबैका कुरा मिलाएर एउटा निचोड हैन निकाल्नको निम्ति सजिलो हुन जान्थ्यो के भनेर नेल्सन मण्डेलाले जवाफ दिएको थियो कि। जबकि नेल्सन मण्डेलाको जीवन हैन एउटा सुरुवाती दिनमा निकै कष्टकर रह्यो हैन, पछि गएर उनी अमेरिकाको राष्ट्रपति बन्न सफल पनि भए हैन। तर उनीबाट हैन जुन एउटा सफलताको जुन एउटा सिक्रेट कुराहरू हैन थाहा हुन जान्छ कि है त।